बिहिबार जुन 27 तारिक असार 13 गते। आजको बाइबली खण्ड हिब्रूको पुस्तक 11 अध्यायको 8 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। हामी कसलाई अब्राहमको जस्तो सफलताको कथा हाम्रो पनि भए हुन्थ्यो भन्ने चाहना हुँदैन र? उनीसँग प्रसिद्ध थियो, धेरै धन थियो र परमेश्वरका मित्र पनि कहलिए। यो कुरा तपाईँले याकुबको पुस्तक 2 अध्यायको 23 पदमा हेर्न सक्नुहुन्छ। यो भन्दा उत्तम कुनै ठाउँ छैन, तर अब्राहमका कथा यी शब्दहरूमा सुरु हुन्छ। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। उनले त्यो कसरी गरे? विश्वासद्वारा। हामी किन परिवर्तनको विरोध गर्छौं? शंका र डरको कारण। हामीलाई व्यक्तिगत हानिको डर छ। कुनै पनि समय परिवर्तन आउन लाग्दा हाम्रो मनमा उत्पन्न हुने पहिलो प्रश्न हो, यसले मलाई कसरी असर गर्छ? उदाहरणका लागि मानौ एक सहकर्मीले तपाईलाई भेट्छ र भन्छ, मैले भर्खर सुनेको छु कि हाकिमले आज केही मानिसहरूलाई हटाउने बारे सोचिरहेका छन्। कि तपाईँको पहिलो विचार कुन बजार अवस्थाले त्यो निर्णयलाई प्रेरित गर्यो होला, वा उनले त्यसो गर्दा नराम्रो महसुस गर्छन् हुनेछ? होइन, सायद तपाईँको पहिलो विचार हुनेछ के म जोखिममा छु? त्यो मानव स्वभाव नै हो। हामीले परिवर्तनको सामना गरेको क्षण हामी चाँडै एक्लो र असहाय महसुस गर्न सक्छौं। यस्तो क्षणमा तपाईँले कहाँबाट बल पाउनुहुन्छ? परमेश्वरबाट। उहाँको प्रतिज्ञा यस्तो छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौं, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? यो कुरा तपाईँले हिब्रूको पुस्तक 13 अध्यायको 5 र 6 पदमा हेर्न सक्नुहुन्छ। शान्त बन्नुहोस्। जुन कुरा तपाईँलाई थाहा छैन त्यो कुरा परमेश्वरलाई पूर्ण रूपमा थाहा छ, अनि जसले सधैँ तपाईँको वास्ता गर्नुभएको छ, बाटो तयार गर्न उहाँ तपाईँको अघि अघि गइसक्नु भएको छ। यो कुरा तपाईँले व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। यसकारण आज तपाईँले अब्राहमको विश्वासको नमुना अनुसार शंका र डर त्यागेर परमेश्वरमाथि भरोसामा कदम चाल्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।